कतिवटा बिहे गर्नुभयो र?
एउटै मात्रै। पहिला लक्क जुक्क र कति हो कति।
लक्क झुक्क भने कस्तो, बिहा गरेरै ल्याउनु भयो कि?
बिहा नगरेको, टाटारीबाट लिने खोजेको, एक बेला लिएको पनि घरबाट 2 दिन हुने छोडेको।
ए, कतिवटा गर्नुभयो त्यस्तो गरेर?
त्यस्तो के लक्क जुक्क गरेर राखेर 3-4 कुरा भइगयो।
कता कता जानुहुन्थ्यो छुट्टी बस्न?
लेकमा जाने, लेकको गई राम, छेल्लबाङको राम, झिकबाङको राम, थबाङ मुन्थो राम, भूमे राममा धेरै थियो हाम्रो राम।
ए, रमाइलो गर्नुहुन्थ्यो खुब।
छेल्लबाङ गइयो।
के के गर्नुहुन्थ्यो छुट्टी बस्दा?
गीत गाउने, दोहोरी गाउने।
अरू पाइन्न थियो अरू केही?
अरू केटीसित हाँस्ने बोल्ने, धेरै रमाइलो, धेरै रमाइलो गर्दै दिन काट्यो सर। लाइली लाली लाला बराई ए लाई लाली ए लाई ला माइला आइला मेरो दम्पालैमा मुइको पानी पाइन लालै ए मैको पानी ए पाइन माइला हे वारी काँसी पारी काँसी काँसैको चौठारी लालै ए काँसैको चौठारी माइला सोझे घरबार पाइन मैले मिलिन दौतरी लालै ए मिलिन दौतरी माइला। अब राजनीति खेलेको भएपछि दुःख पाउने कुरो हुन्थ्यो।
हजुर हजुर।
राजनीति खेलिन गएर गोला पथला हिँड्नु दुःख त पाइयो होला तर त्यस्तो राजनीति त्यस्तो भएन हजुर।
कोइलाबास जानुभयो कि नै नुन बोक्न?
गइयो।
कतिपटक जानुभयो?
होइन, गोला त गएन, म त गोरे त गएँ त। ए धेरै दुःख पाइन मैले मिलिन चौठारी बराई मिलिन चौठारी माइला कन्या केटी पाएँ मैले मिलिन दौतरी बराई ए मिलिन दौतरी माइला। बर्खलको केटी लियो, अब कुराकानी मिल्दैन, बाला बोली भाषा मिल्दैन,
मिल्दैन।
त्यहीले चाहिँ टिकट गएको हजुर।
ए, त्यसको मतलब अलि उमेर मिल्ने होइन, अलि दौतरी मिल्ने बिहा गर्नुपर्ने रहेछ। भर्खरको नल्याउने, अलि बड्डी नै ल्याउने बिहा रहेछ। ल दर्शकबिन, यति बेला हामी रोल्पा जिल्लाको थबाङ गाउँपालिकामा आइपुगेका छौँ र यति बेला तपाईँले फ्रेममा देख्नुभएको एकजना दाजु रमाइलो कुरा पनि गर्नुहुन्छ। त्यसै गरी यो थबाङ भन्न बित्तिकै एउटा ऐतिहासिक ठाउँ पनि हो। यो चाहिँ जनयुद्धमा एकदम चर्चामा रहेको ठाउँ, यस कारणले पनि यो विशेष रहेको कारणले आज यो अन्तर्वार्ता हामीले प्रस्तुत गर्दैछौँ। यो अन्तर्वार्ता हामीले एउटा रमाइलोको लागि बनाएका छौँ, तपाईँले पनि रमाइलोको लागि हेरिदिनुहुन्छ भन्ने पूर्ण आश लिएका छौँ। यति बेला हाम्रो फ्रेममा एकजना दाजु हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ, स्वागत छ हजुरलाई, यो समात्नु पर्दैन,
स्वागत छ, धन्यवाद।
धन्यवाद भन्नुहोस्। हजुरको नाम के पर्यो दाइ?
खुसीमान विक।
खुसीमान विक। एकदम खुसी हुनुहुन्छ।
खुसी हजुर।
अनि कति वर्षको पुग्नुभयो अहिले?
19 साले हो सर।
जन्म चाहिँ 19 साल तपाईँको, तर 19 साल भए पनि तपाईँ त अझै
19 साल पुसमा जन्म भएको हो।
ए 19 साल पुसमा। ए, अनि बिहे गर्नुभयो?
बिहे एउटा 14 वर्षको छ मेरो छोरी, नमुनामा पर्छ, एउटा 12 वर्षको छ, एउटा 3 वर्ष हुन लागेको छ सर।
हजुर। ए, कतिवटा बिहे गर्नुभयो र?
एउटै मात्रै। पहिला लक्क जुक्क र कति हो कति। एउटा चाहिँ मेरो घरको चाहिँ अहिले 39 सालको हो, अहिले चाहिँ 38 वर्ष भइसक्यो।
ए, लक्क झुक्क भने कस्तो, बिहा गरेरै ल्याउनु भयो कि?
बिहा नगरेको, टाटारीबाट लिने खोजेको, एक बेला लिएको पनि घरबाट 2 दिन हुने छोडेको।
ए, कतिवटा गर्नुभयो त्यस्तो गरेर?
त्यस्तो के लक्क जुक्क गरेर राखेर 3-4 कुरा भइगयो।
ए, 3-4वटा भयो।
अनि अहिले मेरो घरको चाहिँ 39 वर्षको हो।
ए,
अहिले चाहिँ 39 वर्षले ठ्याक्कै ठक्कैले 38 वर्ष भइसक्यो सर।
ए 38 वर्ष। अनि सुन्नुहोस् न, अब तपाईँ त यो थबाङ भनेपछि त यहाँ लेकमा आलु पलाउनेदेखि आलुको ऊ, त्यसै गरी यहाँ सुन्नुहोस् न, गोठा जानुभयो होला होइन, छोटी बस्नुभयो कि भएन?
अलिअलि त बस्छु, सिरा सारा थिएँ सन्ता गीत धेरै गाउँथेँ हजुर।
ओहो, छोटी बस्ने दोहोरी गाउने होइन? कता कता जानुहुन्थ्यो छोटी बस्न?
लेकमा जाने, लेकको गई राम, छेल्लबाङको राम, झिकबाङको राम, थबाङ मुन्थो राम, भूमे राममा धेरै थियो हाम्रो राम।
अँ ए रमाइलो गर्नुहुन्थ्यो खुब।
छेल्लबाङ गइयो,
के के गर्नुहुन्थ्यो छोटी बस्दा?
गीत गाउने, दोहोरी गाउने,
अरू पाइन्न थियो अरू केही?
अरू केटीसित हाँस्ने बोल्ने,
अँ
धेरै रमाइलो धेरै रमाइलो गर्दै दिन काट्थ्यो सर।
ए ए ए गीत गाउँथे भन्नुभयो, एउटा गीत सुनौँ त तपाईँको मिठो गीत।
अब त्यस्तो भइन त है। हुन्छ,
ल दियो गाइदिनु,
कवना गीत गाइदिउँ त।
जुन भयो नि तपाईँले पहिला छोटी बस्दा गाएको गीत। ल
एउटा लस्के गीत गाइदिउँ है।
ल लस्के गीत।
लाइली लाली लाला बराई ए लाई लाली ए लाई ला आगी मेरो दम्पलैमा घिउ खाबन्दा खाइन बराई, हे घिउ खाबन्दा खाइन माला। आइला मेरो दम्पलैमा मैको पानी पाइन लालै, हे मैको पानी ए पाइन माला। हे लाला बराई लाला हे वारी काँसी पारी काँसी काँसैको चौठारी लालै, ए काँसैको चौठारी माला। सोझे घरबार पाइन मैले मिलिन दौटरी लालै, ए मिलिन दौटरी माला।
बास, गजब गीत गाउनु हुँदो रहेछ त। अनि सुन्नुहोस् न, यहाँ त थबाङ भनेपछि त जनयुद्धको एकदम प्रख्यात ठाउँ होइन, माओवादी चाहिँ बसेको हुनाले यहाँ चाहिँ आएर शाही नेपाली सेनाले, तत्कालीन शाही नेपाली सेनाले पनि घर भत्काउने दुःख दिने गर्यो।
हजुर
तपाईँ माओवादीमा हिँड्नुभयो कि भएन?
हिँड्न सर,
हिँड्न कतिको दुःख पाउनुभयो त्यति बेला चाहिँ?
दुःख त पाइनँ सर।
हजुर
अब पहिले नै अब सर्वहारा मान्छे, अब राजनीति खेलेको भएपछि दुःख पाउने कुरो हुन्थ्यो।
हजुर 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 हजुर।
राजनीति खेलिन गएर गोला पथला हिँड्नु, अनि दुःख त अब पाइयो होला तर त्यस्तो राजनीति त्यस्तो भएन हजुर।
जस्तै यहाँ चाहिँ सेनाहरू आउने बेलामा गाउँका मान्छेहरूलाई पिट्ने, लखेट्ने, घरमा आगो लगाइदिने हुन्थ्यो भन्ने सुन्छौँ हामीले, त्यो हुन्थ्यो कि हुन्न थियो त्यति बेला?
त्यो त हुन्थ्यो हुन्न थियो हजुर।
कहाँ हुनुहुन्थ्यो?
हामीमा त गोलाको गोला गोलाको गोला, गाउँमा सेना आएको पनि थाहा हुन्न थियो।
हजुर,
अनि गोलाको गोला हजुर, त्यसले म अलि त्यस्तो थाहा भएन। तर गाउँमा त गाउँ त आन्थ्यो आन्ता, तर म वनैको वनमा गाई चरान्थेँ हजुर।
थाहा भएन, तर सेना चाहिँ आउँथ्यो गाउँमा चाहिँ, दुःख पनि पाउनु।
अनि त्यहीले चाहिँ मलाई त्यति वास्ता पनि भएन।
हजुर।
तर राजनीतिको अवस्था पुगे त हुन्थ्यो, राजनीति हिँड्दैन, सधैँ गाईको गोला लाग्ने मलाई केही थाहा छैन।
अनि कोइलाबास जानुभयो कि नै नुन बोक्न?
गइयो होइन, गोला त गएन, म त गोरे त गएको थिएँ।
कतिपटक जानुभयो? घराइसम्म जानुभयो?
ए धेरै दुःख पाइन मैले मिलिन चौठारी बराई, मिलिन चौठारी माला।
कन्या केटी पाए मैले मिलिन दौतरी बरै, ए मिलिन दौतरी बरै। बुढेकालमा अवस्थामा भएछ चौठारी बरै, ए भएछ चौठारी मलाई। कन्या केटी पाए मैले पाए मिलिन दौतरी बरै, ए मिलिन दौतरी मलाई।
के भने यो भने के हो रे? तपाईँले कन्या केटी पाइन मैले मिलेन दौतरी भन्नुभयो, अगाडि के टुक्का राख्नुभयो, त्यो भनेको के हो? नेपालीमा भनिदिनुहोस्।
अब मिलिन दौतरी, अब भर्खरको केटी लियौँ, अब पहिला दाउली साउली खोज्दाखेरि त्यति वास्ता गरिन। अब भर्खरको केटी लियो, अब कुराकानी मिल्दैन, बाला बोली भाषा मिल्दैन,
मिल्दैन।
त्यहीले चाहिँ टिकट गएको हजुर।
ए त्यसको मतलब अलि उमेर मिल्ने होइन, अलि दौतरी मिल्ने बिहा गर्नुपर्ने रहेछ, भर्खरको नल्याउने, अलि बड्डी नै ल्याउने बिहा रहेछ। ल।